कता कता एउटा भनाइ सुनेको थिएँ, विकडेजमा काम गर्यो विकेन्डको लागि, वर्षभरि काम गर्यो भ्याकेसनको लागि र लाइफ टाइम काम गर्यो रिटायरमेन्टको लागि। मेरो हकमा चाहिँ यो कुरा विदेश आएपछि अझै हो कि हो कि जस्तो हुन थालेको छ। सोच्नुहोस् त, हरेक दिन डे अफ, मजा आयो त? अलिक मजा आएन है। विकडेजमा कामै नगरी विकेन्डको के मजा, होइन त? काम पनि मजाले गर्ने, रमाइलो पनि मजाले गर्ने, भनिन्छ नि वर्क हार्ड प्ले हार्ड, होइन त? खैर, आज जाउँ हामीसँग रमाइलो गर्न हाम्रो क्यानाडाको सेकेन्ड क्याम्पिङ। सरी, सबैको चाहिँ होइन, मेरो चाहिँ क्यानाडाको सेकेन्ड क्याम्पिङ, अझै भनौँ Nepali style camping in Canada. यो पालिको क्याम्पिङ डेस्टिनेसन थियो स्लिपिङ जायन्ट। थन्डर बेबाट करिब 1 घन्टाको ड्राइभ। गाडीमा टन्न सामान बोकेर होइन हामी लाग्यौँ हाम्रो first destination. Real pain of camping see. पुरै गाडी नै सामानले भरेर छ यार। छ्या। हामी चाहिँ थन्डर बे लुकआउट भन्ने ठाउँमा छौँ होइन। थन्डर बे लुकआउट चाहिँ म फर्स्ट टाइम आएको हो। जस राम्रो लाग्यो मलाई है। यो हेर्नुहोस्, यस्तो खालको छ
थन्डर बे लुकआउट, थन्डर बे लुकआउट यो चाहिँ दामी प्लेस हो यहाँको।
होइन त?
यो आज अलिकति हुस्सु यो चाहिँ नि क्लियर भएको छैन, राम्रो देखियो।
अझै क्लियर भएको छैन। यहाँबाट यत्तिकै हेर्दा नर्मल लाग्छ, यसरी यहाँबाट हेर्ने हो भने यहाँ तल होइन बबालै छ, यी यस्तो छ होइन, डर लाग्दैछ होइन।
डर लाग्छ। यो चाहिँ रक क्लिफ
अनि रक क्लिफ छ यतातिर। जस मैले हातबाट फोन खसाएँ भने चाहिँ गयो, माई मार्नुपर्ने हुन्छ मैले होइन दाइ।
गयो,
कस्तो लाग्यो तपाईँलाई? तपाईँ त कतिचोटि कुन टाइम कति टाइम भयो?
म यो चाहिँ हेर्नु, मलाई डर भन्ने कुरा के हो, म मेरो शब्दकोशमा छैन।
शब्दकोशमा छैन।
मैले यहाँबाट हाम फालिदिन पनि सक्छु,
दाइ म अहिले नगर्नु यस्तो,
ए होइन होइन होइन,
तर मलाई जिउन मन छ, म गर्दिनँ।
अर्को मोर्गेज तिर्नुपर्छ क्या खोलाको है।
त्यही होइन। दाइ चाहिँ फर्स्ट टाइम हो र यो होइन होला? ल सेकेन्ड टाइम। त्यो ठिक छ, बन्जी नै फाल्न मिल्न सक्ने ठाउँ रहेछ कि यता अति नै त्यो छ। हेर्नु है, यति माथि यहाँ हो, तल भने चाहिँ हामी यहाँ माथि छौँ। त्यस रमाइलो छ ठाउँ। ए यहाँ नेपालमा मात्र हुन्थ्यो भनेको त यहाँ नि हेर्नु त, थम बोइज रे,
क्रेले धोका दियो अब के हुन्छ त। लेकेटको त्यो मात्रै होइन नि, लेकेटको लाइब्रेरी गयो भने भन्न मिल्दैन। लेकेटको लाइब्रेरी गयो भने डेस्कमा अलग अलग चिज देखिन्छ।
लालिका हुसन रे, के रे होइन, के प्लस बी रे। पी भन्ने त नामै छैन त कहीँ, पी हेरौँ भनेको त ए प्लस why रहेछ यहाँ फेरि। थन्डर बे लुकआउटको एकदमै बबाल दृश्य देखिसकेपछि हामी चाहिँ अब नेपाली नै हो होइन, ग्रुप फोटो त चाहियो हामी सबैलाई। त्यो भएर हामी ग्रुप फोटोतर्फ अगाडि बढ्यौँ, फोटो खिच्यौँ। त्यसपछि चाहिँ हामी लाग्यौँ हाम्रो अर्को डेस्टिनेसनतर्फ। अर्को डेस्टिनेसन थियो हाम्रो the C lion. हामी चाहिँ अहिले सी लायन जाँदैछौँ होइन, 30 मिनट्स वाक रे यहाँबाट। अनि अगाडि सबै हिँड्दै हुनुहुन्छ, म चाहिँ पछाडि छु लास्टमा। नेटवर्कहरू केही पनि छैन। हामी चाहिँ पहिला यो हाइक गएर माथि सी लायन राम्रो ठाउँ छ अरे, त्यो हेरेर त्यसपछि चाहिँ हामी क्याम्प सेट गर्छौँ। पार्किङ पासहरू सबै दिइसकेको छ अघि नै होइन। यस्तो खालको ठाउँ छ, भित्र जङ्गल। ल हेर्दै गरौँ, देखाउँदै गर्छु है त। यो चाहिँ हाम्रो क्याम्पिङ स्पट होइन, 10 जना छौँ। ऊ त्यो पारीको स्पट र ऊ त्यो स्पट र यो स्पट चाहिँ हाम्रो हो होइन। अहिले गाडी चाहिँ एकछिनमा हामी चटपटे खाइरहेको छौँ मैले, अनि एकछिन हामी क्याम्प सेटअप पनि गर्छौँ। हाम्रो यहाँ चटपटे बनिरहेछ यहाँ होइन, ल्याभिस वाइ वाइ यस्तो छ। मिठो चटपटे हामी खान थाल्यौँ है।
तपाईँको नेपालको भन्दा क्यानाडामा सस्तो पाउने एउटा चिप्स होला, एउटा कोल्ड ड्रिङ्क्स होला होइन, दुइटा चाहिँ सस्तो पाउँछ क्यानाडामा।
ल एकदम हार्डवर्क गर्दै हुन्छ हाम्रो ब्रो।
हार्डवर्क पे अफ रे के, त्यही हो माथि आकृति।
फर्स्ट टाइम क्याम्पिङ सेट गरेर होइन, मेरो त लाइफमै फर्स्ट टाइम थियो सेट गरेर आएको, सिक्यो अलिकति भए पनि होइन।
अब यो त के अरे टोर्नेडो नै आए पनि यसले भत्काउँदैन नि त।
भत्काउँदै निश्चय। यो राम्रो छैन कि ग्राउन्ड।
यस्तो छ हाम्रो होइन। अनि हाम्रो बाँकी उपारी पनि क्याम्प सेट छ, हाम्रो खाने सबै उतै हुन्छ होइन। हेलो। अनि कस्तो छ है, त्यहाँ चाहिँ हाम्रो एकदम अब रमाइलो गर्ने खाने ठाउँ त्यो हो। यहाँ चाहिँ हाम्रो राति होइन टक्क खाइसकेपछि रमाइलो चाहिँ यहाँ आएर सुत्ने ठाउँ हाम्रो होइन। अलिकति अझै बाँकी छ, यहाँ काम भइरहेको छ। म चाहिँ ब्लग बनाइरहेको छु होइन। ल यहाँ बन्दैछ अर्को।
खोल्नु पर्यो, ओपन गर्नु त पहिला।
रहेछ।
ल यहाँ ब्रोले पम्प गर्दै हुन्छ, के अरे हावा दिने मान्छे, हावा कोअर्डिनेटर
हावा कोअर्डिनेटर
मात्रै होइन, डाक्टर प्रमोद केसी आजको लागि चाहिँ नि हावा भर्ने कोअर्डिनेटर भएको हुनाले मैले हावा कोअर्डिनेटर नाम राखिदिएको छु। हावा कोअर्डिनेटरलाई देखाउ उता।
ल हावा कोअर्डिनेटरले यहाँ सबैजनाको म्याट्रेसमा हावा हाल्दै हुनुहुन्छ।
हेर्नुहोस्, मलाई उहाँले घन्टाको $50 पे गर्दै हुनुहुन्छ।
त्यस्तो चाहिँ अलिकति नहोला कि भन्ने सोच्दैछु म। ल यस्तो फर्स्ट क्याम्पिङ हो यस्तो यसरी बसेर।
दामी रहेछ। ल एकछिन 15 मिनट चाहिँ सकिन्छ कि यहाँ नुहाउनु?
15 मिनट होइन, नुहाउनु त रातभरि नुहाए पनि भयो नि, के टाइम छैन है।
नाइ तर टाइम छैन नि त हामीसँग। त्यो भएर
रातभरि नुहाएको भोलि बाँच्न सकिँदैन होला।
चिसो पनि हुन्छ।
चिसो
केही हुन्न, यतिको त म त नुहाउँदिनँ।
तपाईँ नुहाउने हो र? ल हेर्नु,
आलोक मात्र हो क्या? होइन, हामी तिनजना मात्र हो क्या?
श्यामलाई झन् एक्स्ट्रा उल्याउनु भएको।
यसो दाइ पनि नआउने कि?
म चाहिँ ल्याइनँ मैले केही नुहाउनेको होइन, नभए म नुहाउँथेँ।
आलोक ब्रो गइदिउँ गइदिउँ।
एक सय बेरियरको
एकदम रुगा लगाएर
चिसो त छ यार।
चिसो छ, झापझुप नभए झापझुप चल्दिनँ के।
ल हेर्नु, खुट्टा कति सेतो देखियो।
अनि त
ठिकै छ दाजु, एकछिन बस्दा तातो तातो भइसक्यो बस्दा त।
होइन चिसो छ यार।
सुरुमा छिर्दा हो, अब एकछिनमा तपाईँलाई केही फिल हुँदैन।
हिट ट्रान्सफर फिल हुँदैन क्या।
सेन चाहिँ नम हुन्छ।
आलोक ब्रो झापझुप खोलेर तपाईँ छिरिहाल्नु न।
झ्याम्छु, तपाईँ क्यामेरा बन्द गर्नु नि।
ल
मेरो फेरि सिक्स प्याक दियो भने क्यामेरामा डराउँछ।
नै लुगा खोलेर होला के अरे।
तर यो फोहोर छ, यो टाँसिले।
पौडी खेल्न नआउने मान्छेलाई चाहिँ पौडी खेल्नु मन छ हेर्नुहोस्। त्यहाँमध्ये पौडी खेल्न आउने भनेको इशानलाई मात्र हो होइन। हामी त्यो आलोक ब्रो र मलाई चाहिँ आउँदै आउँदैन क्या। अनि त्यही पनि ट्राई चाहिँ गरिरहेको थियौँ हामी पानीमा डुबेर यताउता गर्न। स्विमिङ सक्यो हल्का होइन, आउनु त आउँदैन थियो हल्का हुन्छ। अस्ति स्विमिङ सिकाएको थियो फर्स्ट दिन, आज सेकेन्ड यहाँ सिधै क्यानाडामा फर्स्ट टाइम खोलामा स्विमिङ गरे जस्तो गरेर स्विमिङ नआए पनि होइन आलोक ब्रो? तपाईँ फर्स्ट टाइम त होइन, तर स्विमिङ गरे जस्तो त गऱ्यो नि गर्न त।
मैले त गरे जस्तै गरेँ मलाई।
चाक देखाएर सरी फर my language, मैले कान्छोलाई भनेको है। अब यहाँ कोही पनि छैन, हामी केटै केटा छौँ नि त।
हो
नेपाली भन्दा लाज लाग्ने रहेछ दाजु, नेपाली भन्दा लाज लाग्ने।
गाइज don't mind है।
ल मजा आयो जस साँझ होइन, चिसो अब सेप्टेम्बरमा चिसो छैन तर पानी मजा आयो।
कट्टु खोलेर पो लाउनु ल्याङ छ त।
तपाईँ फटाफट फेर्नु अनि म फेर्नुपर्ने हुन्छ।
कहाँ क्यामेरा राख्यो ब्रो? कहाँ क्यामेरा खोलिन्छ?
ल यसरी हो क्या क्यामेरा तपाईँको कपाल छ।
बन्द बन्द, क्यामेरा बन्द
अनि त्यो कटु खोलेर सुरा लगाउनु।
ल
बन्द गर।
सुरु गर।
सन्ध्याकालीन नमस्कार सम्पूर्णमा। आज हामी थन्डरबेबाट करिब करिब 1 घन्टाको दुरीमा छौँ होइन, गाडीमा 1.5 घन्टाको दुरीमा। र आज हामी लगभग 10 बजिसकेको छ, एकदमै रमाइलो भइरहेको छ।
10 बजे होइन, 10 बजे हल्ला पाइँदैन।
10 होइन 9:30 बजिसकेको छ र रमाइलो गर्न हामी गइरहेका छौँ। हामी चाहिँ ईश्वर दाईको मिठो आवाज सुन्न गइरहेका छौँ, त्यसै गरी हाम्रो आलोक ब्रोको वाद्यवादन पनि सुन्न गइरहेका छौँ। हामी एकदमै उत्साहित छौँ आजको कार्यक्रमलाई लिएर। र पक्कै पनि रात परिरहेको छ, माथि चन्द्रमा छ होइन, हामी तल छौँ, आकाश खुला आकाशमा हामी यसरी बसिरहँदाखेरि साँच्चीकै रमाइलो महसुस भइरहेको छ। अब चाहिँ हामी ढिला नगरी हाम्रो ईश्वर दाई र आलोक ब्रोको प्रस्तुति हेर्न गइरहेका छौँ।
ब्रोको
अब लागौँ उहाँहरूको प्रस्तुतितर्फ।
मिसकल गर्दा 15 तला माथि रङ्ग लाउँदै थिएँ म।
हरेक यस्ता क्याम्पिङहरूले अलिकति भए पनि मोटिभेसन थप्ने काम गर्छ, रेजुभनेट बनाउने काम गर्छ, जिन्दगीको पर्पोज पनि देखाउँछ। त्यही भएर यस्तो समयहरूलाई युटिलाइज गर्नुहोला, आफ्नो ख्याल गर्नुहोला, आफूलाई समय दिनुहोला। र thank you so much all जो चाहिँ हाम्रो यो क्याम्पिङमा हुनुहुन्थ्यो। रमाइलो भयो, यो जीवनभरिको याद हो। त्यो भएर पनि मलाई भ्लग गराउनु मनपर्छ र यो मेरो जिन्दगीको यादमा साथ दिने सम्पूर्ण सब्सक्राइबर्सहरूलाई पनि thank you so much भन्दै, यदि भिडियो मन परेको छ भने सब्सक्राइब गरिदिनु होला।